स्याबास गुइठे। स्याबास गुइठे। आज भोलि गाउँभरि हल्ला छ, गुइठे जस्तो छोरो पाउने सल्लाह छ। आज भोलि गाउँभरि हल्ला छ, गुइठे जस्तो छोरो पाउने सल्लाह छ। सुल्टो गरे उल्टो हुन्छ, उल्टो गरे सुल्टो, आज भोलि समयले फेरिसक्यो कोल्टो। सुल्टो गरे उल्टो हुन्छ, उल्टो गरे सुल्टो, आज भोलि समयले फेरिसक्यो कोल्टो।
उसले जसो गरे पनि भागै छ, गाउँलेको स्याबासी पाएकै छ।
उसले जसो गरे पनि भएकै छ, गाउँलेको स्याबासी पाएकै छ। स्याबास गुइठे स्याबास स्याबास।
नेता होस् या अभिनेता सबको जरुरत हुन्छ, मनमा लागेका कुरा हजुर डर नमानी भन्छ।
गाउँदेखि सहरसम्म उसकै मात्र कुरो, आजसम्म जन्मा छैन गुइठे जस्तो सुरो। आज भोलि गाउँभरि हल्ला छ, गुइठे जस्तो छोरो पाउने सल्लाह छ। आज भोलि गाउँभरि हल्ला छ, गुइठे जस्तो छोरो पाउने सल्लाह छ। उसले जसो गरे पनि भएकै छ, गाउँलेको स्याबास पाएकै छ। उसले जसो गरे पनि भएकै छ, गाउँलेको स्याबासी पाएकै छ। स्याबास गुइठे स्याबास स्याबास।
कस्तो जाडो भएको गाँठे अबोइ, टोपी पनि यस्तो हालतको भएछ। यो मित नभएपछि घर त पुरै लाथाली। अब मित हुन्थ्यो र पो सबै कपडा सपडा मिलाइदिए। यो कपडाको हालत, चप्पल जुत्ता सबै खत्तम। कहिले आउने हुन् हाम्रा मित, अनि यो घर सम्हालिने हो।
कस्तो ठाउँमा आयो हो आउन पनि बाबा हो, कहीँ बजार छ कहीँ गाउँ छ बाबा बा। होइन श्रीमती लिएर त हिँडियो, तर गाह्रो रहेछ। कोही मान्छे चिन्या पनि छैन, जान्या पनि छैन, भेट्या पनि छैन। यो ठाउँमा बसेर उन्नति होला जस्तो छैन। बरु यो ठाउँको कोही मान्छेलाई टक्कसँग चाहिँ नि साथी बनाउन पाइयो भने त दुई चार दिन यो गाउँ बस्ने आइडिया पनि निक्लेला हौ गाँठे। तर के गर्नु, कसैले मरिकाने पत्याउन्नन्। गाउँमा पो मिज्यूले यसो जोगाइ जोगाइराख्नु भएको थियो र केही भएको थियो, काम भएन, लाग्ने हो यतैतिर बरु। Hello, I am mister Batase.
I am mister Munche.
Munche?
Munche ख्याल गरेस्?
गरे गरे, कस्तो डह्रो हात पनि होइन मुन्छेजी। अब कता हिँड्नुभयो तपाईँ?
कता हुने नि, यहाँ एउटा पसल उद्घाटन छ, त्यसै जान लागेको।
हो, पसल उद्घाटन?
अँ।
होइन मलाई शङ्का त लाग्थ्यो यो मान्छे मन्त्री हो कि भनेर। मन्त्रीज्यू नमस्ते।
होइन भनिसके त, I am mister Munche. Munche चिनेर कुरा।
ए मुन्छे, मुन्छे। अनि के पसल उद्घाटन गर्ने त मन्त्रीले हो? हुन त मन्त्री पनि मुन्छे त हो नि।
मन्त्री बाहेक अरूले उद्घाटन गर्दैनन्, थाहा छैन त्यति पनि। म Kumkum beauty parlour and cosmetic and fancy उद्घाटनमा हिँडेको।
ए ए त्यो उद्घाटन भनेपछि लड्डु सड्डु खान पाइन्छ है?
खालि खानाकै मात्र चिन्ता छ यसलाई, जिउ पनि टरक जस्तो छ, मुन्छे पनि खालि खानेको मात्रै कुरा गर्छ।
गाली न, नयाँ मान्छे पायो भने हेपेको हो। मलाई लगायो नि त त्यो उद्घाटनमा, म पनि यसो।
जान पर्छ, तर गएर केही सामान किन्न पर्छ नि फेरि।
ए त्यस्ता ब्युटी पार्लरमा कति गएको छु कति, त्यसै मेरो रूप यस्तो धपक्क बल्या। ल जाउँ न।
अँ, त्यहाँ त तँलाई राम्रो बनाउने हो नि, त्यहाँ त आइमाई मान्छेहरूलाई राम्रो बनाउनलाई लाने हो ब्युटी पार्लरमा।
ए कसलाई त? ए केटीलाई हो?
अँ
ल जाउँ न त जाउँ।
ल जाम।
आउनुहोस् आउनुहोस् अब।
आऊ मिज्यू।
तेरिका कुरा गरेर नि दिएन यार, कस्तो छुची केटी रहेछ। अब एउटा मोबाइल एकछिन कुरा गर्न लाग्थेँ मितसँग, मित आउने रे नि त। अब मित आएपछि त कामै झलल हुन्छ। तर यो कुरा चाहिँ मित आउने कुरा चाहिँ गुलेलीलाई थाहा दिनु हुँदैन। यसो गाउँमा मद्दत माग्नु पर्यो, जेठबाउ कान्छोबाउ छोरालाई भन्न जानु पर्यो। भएन यस्ताले ल घर बस है।
ओ काका छोरो, 10 बजिसक्यो, कहाँ गएको भने? खाना पकाउनु पर्दैन, भोक लागिसक्यो। के रे? ए म त सक्दिनँ। ल मैले कस्तो बुद्धि मेरो त, बहिनीले पकाइहाल्थेँ नि, त्यसलाई कराउनै पर्थेन मैले। ओ सुशीला, यहाँ आऊ त।
किन रे दाइ?
हाम्रो बहिनी घरमा छ छैन हेरिनौ?
काठमाडौँ गएपछि दिदी फोन आएर 2-3 दिन पछि आउँछु रे।
ए त्यसो भए म 2-3 दिन भोक भोकै बस्नुपर्ने भयो है।
ओ दाइ नमस्कार है।
यसलाई पनि नमस्कार भन्न आउँदो रहेछ त, के भएको?
कहिले कहिले नानी यता उता हेर त कति राम्रो फोन। ए हाम्रो मित आइपुग्यो, एकचोटि यसो फोन गर्नु पर्यो क्या।
ए अघि नै रिचार्ज कार्ड भ्याइदिएँ।
कस्तो खालको केटी रहेछ। अहिले पनि यस्तै गरेको थियो एउटा केटीले, फोनमा आएको एकछिन कुरा गरेर पाएको थिएन, करा कराई गरेर फोनै खोजेर हिँड्यो। सबै केटी त्यस्तै हुन्छ क्या। ए के कामको लागि आएको थियो? ए दाइ ल नि दाइ एउटा सहयोग गर्नु पर्यो।
के पर्यो गुइठे? गुलेलीले फेरि गुन्डा पठायो कि हो?
हाम्रो मित सहरबाट गाउँ आउँदैछन् क्या मितिनाले लिएर, त्यो गुलेलीले केही उपद्रव मचाउँछ कि, यसो सहयोग गर्नु पर्यो।
मैदान गइसकेपछि गुलेलीले अब स्वीकारमा केही गर्न मिल्दैन, केही गरिहाल्यो भने हामी छँदैछौँ नि। जा अब गएर मितको स्वागतको लागि तयार गर।
के गर्न सक्छ त्यो गुलेलीले? म अब गएर माला साला उनेर मितको स्वागतको भव्य तयारी गर्छु। ल म गएँ।
ए गुइठे, तर मित आउने कुरो त गुलेलीलाई नभन्ने, बिचमा अवरोध खडा गर्न सक्छ।
हो यो कुरा चाहिँ तपाईँले सही सत्य गर्नुभयो। ल अब म गएँ, सबै तयारी गरेर अब के के गर्ने के के नगर्ने।
गुइठे,
होइन कहाँबाट बोल्छ यो? ए 420 कहाँ हो? ल 420।
म यहाँ हो।
ए बजिया कहाँ कहाँ हराउँछस् त? तेरो पारा देखेर मलाई पारो तातेछ। अस्ति के गरेको तैँले?
मैले तागत नदिएको भए तैँले त्यत्रा धेरै गुन्डाहरूलाई कुट्न सक्थिस्? मैले सबै छेउमा बसेर हेरिरहेको थिएँ।
त्यही त भनेको त, मलाई त्यत्रो ताकत कसरी आयो, त्यत्रो मान्छेलाई मैले कसरी पिटेँ जिल्ला। ए कहाँ गयो फेरि यो?
यता छु के यता,
ए तिरी कहिले कता कहिले कता दिमाग खराब नगर्न। हेर्न मलाई कस्तो आपत पर्यो, सहरबाट मित आउने रे हिँडिसक्यो होला नि। अब गुलेलीले केही गर्ने हो कि, मलाई त साह्रै टेन्सन पर्यो यार।
के चिन्ता मानिर म छँदैछु नि त, ढुक्क भएर जान।
के ढुक्क भएर जा भनेर फेरि कता हिँड्यो कता हिँड्यो। यसले पनि के के गर्छ के के गर्छ। हुन त हो, साथमा 420 भएपछि मलाई के को पिर, जे भयो नि सावधानी चाहिँ अपनाउनु पर्छ। अँ साँच्चै ठुलोबाको छोराले यो गुलेलीलाई चाहिँ थाहा हुनु हुँदैन भने त्यो बाटो त जाँदै जान्न, म त अर्कै बाटो जान्छु, यताबाट जान्छु। घाँस काटेर केही छैन। ए दाइ त यही भेटियो। ए दाइ सुन्नु न, त्यो गुलेली छैन गुलेली मायाको खत्तम रहेछ त्यो। हाम्रो मित आउँदैछन्, त्यसले बाटोमा केही विघ्न बाधा हाल्न सक्छ, त्यो भएर गाउँलेलाई खबर गर्दै हिँडेको, आउनु होला। त्यो गुलेलीको चाल सफल हुन दिनु हुँदैन।
त्यसलाई त मलाई पाएँ भने पनि लात्ता लात्ताले भएको थिएँ। के भगवान, मित आउने बेला भएपछि आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् फेरि।
अति उत्तम। ए त्यो बतासे आउँदैछ, पक त्यसलाई मैले जानेछु। यो गुइठेको भुल्ने बानीले पनि कहिले काम गर्छ नि। केटाहरू भनेर जानु पर्यो अब। ल यो केटाहरू त यहाँ पो रहेछ, त्यो गङ्गे खै त?
थाहा छैन, त्यो साले गुन्डाको कुरो नगर्नु।
सुन केटाहरू, आज बतासे गाउँमा आउँदैछ, बतासेलाई कुटेर मेरो बहिनीलाई छुटाउनु पर्यो। यति काम तिमीहरूले गर्यौ भने म तिमीहरूलाई बेलुका टन्न रक्सी खुवाइदिन्छु।
ए रक्सी खाने पाएपछि त बतासेले किन होइन, तिमीलाई सुद्धा कुटिन्छु मैले त।
कुटिस् मलाई, त्यो गुइठेलाई कुट्न सकिनस्? जाऊ छिटो, त्यो बतासे गाउँ नआउँदै बाटो छेक्नुपर्छ।
अनि मेरो त कुरै भएन त, बहिनी छुट्याएपछि मलाई दिने त होला नि।
अति उत्तम। हो हो, मेरो बहिनी तिमीलाई पनि दिने हो, जा मिनो छिटो।
बतासेले मेरो दुइटा गाल झार्दै त्यसलाई म एकचोटि हान्छु हिँड।
खोइ मित यही बाटो आउँछ भन्थ्यो गुइठेले, खोइ अहिलेसम्म अत्तो पत्तो छैन।
आहा, तपाईँ पनि गुइठे गुइठे भन्नुहुन्छ, गुइठेको अहिलेसम्म अत्तो पत्तो छैन।
हो त,
ए तपाईँ चिने चिने जस्तो लाग्यो नि, को रे तपाईँ?
म ठुला छोरा होइन?
ए मेरो त दिमाग पनि के भएको के भएको, अहिले भर्खर तपाईँलाई भनेर आयो नि त मित आउँछन् भनेर। उहाँ चाहिँ को नि?
मलाई चिन्नु भएन? म चितवन आइडलको टिम लिएर आएको थिएँ नि यो गाउँमा।
चितवन आइडल।
त्यो गाउने कुरा के त?
ए ठुल्बा छोरा, दुईचोटिसम्म म चाहिँ बजार गएँ नि त, चितवन आइडल हुन्छ भनेर, फाइनल हुन्छ भनेर, कहीँ नभेटेर एक ठाउँ एकचोटि त पिकनिक भएको ठाउँ पुगेको छु म।
अनि चाहिँ टाइमै भएको छैन, घुम्न हिँडेर हुन्छ त।
ए उहाँ चाहिँ
ह्या गुइठे भाइ, कस्तो बिर्सिनु भएको? म चितवन आइडलकै हो, मेरो नाम मिलन लामा। म एकचोटि तपाईँको गाउँमा पनि आएको थिएँ, कति चाँडो बिर्सिनु भएको?
बिर्सिनु त तपाईँहरू हो नि, भनेर पर्दैन मान्छेलाई। कहिले हुने त कार्यक्रम मलाई थाहै छैन। त्यसै
ल हामीले त्यति बेला आउँदाखेरि पनि पुसको 6 गते के अरे क्यान्सर हस्पिटलमा हुन्छ भनेर भने हामी त कति चाँडै बिर्सेको
क्यान्सर हुने ठाउँमा, क्यान्सर हस्पिटलमा हुन्छ भने हो, त्यो बेला पनि भने हो।
हो नि।
अहिले मलाई याद आइरहेछ, पुस 6 गते होइन, म त मितिनी सहित आउँछु, मितिनीलाई लिएर मितलाई लिएर।
हो, अनि मितको बच्चा बच्ची छैनन्, उहाँलाई पनि ल्याउनु पर्यो नि।
खै अब बजार गएन के रे, लिएर आउँछन् कि छोडेर आउँछन्, बोकेर आउने हो कि घिसाएर ल्याउने कि केही ठेगान छैन। हाम्रो मित आउँदै हुनुहुन्छ यही बाटो, त्यही भएर कुरेर बसेको। तपाईँहरू पनि आउनुभएछ, साह्रै खुसी लाग्यो मलाई।
पक केटाहरू, त्यहाँ गुइठेको ग्रुप त्यहाँ बसिरहेछन्, त्यहाँले नदेखि गरेर हामी तलबाट अर्को चोकमा गएर कुरेर बस्नु पर्ने भयो। ल केटाहरू।
फोन नयाँ हो खै, एकचोटि हाम्रो मित कहाँ आइपुग्यो यसो फोन गरौँ त एकचोटि।
सबै कुरा गर गुठी दाइ, तर यो फोनमा नि काम नगर।
कसैको नभएको फोन, मान्छे हेर्दा दुई बिताको छ, रिस चाहिँ हेर।
यहाँ आफ्नो मोबाइलमा पैसा छैन, जतिखेर पनि मागे मागे।
मोबाइलमा पैसा छैन रे, यस्तो पैसा नभएको थोत्रो मोबाइल के बोकेर हिँड्ने त? खोइ मोबाइलको ढक्कन खोल, 5 रुपियाँ हालिदिन्छु।
कस्तो फुस्कट रहेछ।
ए गुइठे, मित आएपछि त दर पार्टी होला नि। मेरो नि घरमा भात पकाउने मान्छे छैन, मजाले खाने हो।
पार्टीको त भव्य तयारी गरेको छु मैले। माथि पसलबाट मिताएर तिर्छन् भनेर आधा किलो चामल उधारो मारेर ल्याएको छु, 1 किलो आलु लिएर आएको छु, 1 पाउ दाल लिएर आएको छु। मितिनीले मजाले पकाउँछिन्, दाउरा खोजेर राखिदिएको छु, मजासँग खाने हो।
ए जुनेली, साँच्ची गाउँ त आइयो, अब यी छिर्ने बाटो यही हो। मलाई त बेसरी लाज पो लागेको छ हौ। पहिला पहिला पनि यसरी श्रीमती लिएर आइरहेको भए लाज लाउनु थियो होला। अब पहिलोचोटि तिमीलाई भित्रै हालेँ, पहिलोचोटि श्रीमती लिएर आएको लाजले पानी पानी भयो म त।
मेरो पनि त पहिलोचोटि त हो नि। मलाई त लाज होइन, डर पो लागिरहेछ, दाइले के गरे हुन्।
हे दाइले के गर्छन् भनेर डराउनु पर्दैन क्या जुनेली, दाइको टेन्सन लिनुपर्छ।
सुरु सुरुमा परिसा जस्तो गरे त ए दाइ त होइन, अब त नजानु बहिनी गइहाली, अब त के नै लागेर मेरो भनेर फुलमाला लिएर हामीलाई स्वागत गर्न बस्या आउनुपर्छ गुलेली दाइले। ल हिँड,
खै त कुदाले तपाईँको बहिनी ज्वाइँ आउँदै आएन, बिहानदेखि बसेको भोक लागिसक्यो। खै त बहिनी ज्वाइँ?
अति उत्तम। त्यो गदाले मेरो बहिनी ज्वाइँ भन्छस्, चुप लाएर बस। त्यो आउने बाटो यही हो, फेरि अस्ति जस्तो पिटाइ खाएर नभाग्ने फेरि।
दाइ आए त दुईजना, ढुङ्गाले हानौ।
चुप लाएर बस, कहाँ ढुङ्गाले हिर्काउनु, पहिला नजिक आउँदै देऊ, ए तर्साउनु हुँदैन।
ल हेर जुनेली, मैले भनेको थिएँ नि हाम्रो जेठान साहबले चाहिँ हामी आउँदैछौँ भन्ने थाहा पाएर हाम्रो चाहिँ नि स्वागतमा बस्छन् भने हो कि होइन? सबै गाउँले जम्मा गरेर हामीलाई स्वागत गरेर रेडी भएर बसेर छन्। ल हिँड, स्वागत खानु पर्यो नि। नमस्ते जेठान साहब।
नमस्ते। अच्छा मलाई त होइन क्या नमस्ते। ए गुलेल दाइ नमस्ते फर्काउनु न।
तेरो बाउको नमस्कार फर्काएर बस्छु म, ठोक्ने बच्चालाई।
ए जुनेली स्थिति ठिक छैन, भागौ।
मैले त पहिले भनेको थिएँ नि दाइको मन
भागो भागो।
मेरो बहिनी लगेर उम्किन पाउँछौ भनेछस्?
मेरो स्वास्नी लिएर जाने हिक्मत कसरी गरिस्? यसलाई त मै ठिक पार्छु।
पोक एकछिन ढुङ्गा फाल। तैँले मेरो बहिनी र ज्वाइँलाई ढुङ्गा हान्ने हिक्मत कसरी गरिस्?
तपाईँले के भन्नुभयो जेठान साहब?
कसलाई जेठान भनेछस्? म त बतासे ज्वाइँको जेठान हो। ओइ केटाहरू भाग भने सुन्दैनस्?
जाम जाम केटा।
तँलाई चाहिँ जा भने निम्ति दिनुपर्छ।
म त स्वास्नी लिएर जाउँ कि भनेर बसेको।
ज्वाइँ साहब हिँड्नुहोस्, तपाईँको मितले उहाँ कुरेर बस्नु भएको छ।
होइन जुनेली, तिम्रो दाइलाई अटोमेटिक भूत सवार भई के भयो यत्रो परिवर्तन?
छोड्देऊ न, दाइ मानिरहनु भएको छ नि, हिँड न चुप लाएर।
आउनुहोस् आउनुहोस्।
ए ल ल ल ल जानु, पुस 6 गते होइन, आउँछौँ हामी। ल
ल हामी पनि आउँछ पुस 6 गते। ल
हतार रहेछ क्या, गयो नि त।
अँ हतार छ भनेर गए, हामी पुस 6 गते आउँछ पठाइदिएको। अनि हामी यहाँ कुरे कुरे गर्ने, खै त तेरो मित आउँछु भनेर आएको।
त्यही त भने त नि। ओ ए मिचो आउनुभयो तपाईँ?
हजुर आयो।
त्यो बाटोमा गुलेलीले त भेटाएन।
फेरि कहाँ गुलेली भने अब त यसो सम्मान गरेर जेठान साहबले भेट्टै बक्सेन भने अब राम्रो हुन्थ्यो। यी के त
नआतिनु नआतिनुहोस्, मैले बहिनी र ज्वाइँलाई स्वीकारिसकेँ। ल हिँड्नुहोस् जाउँ।
आफै स्वीकारेर तिम्रो मती त फिरेछ त।
हो मैले पनि भनेको थिएँ नि त,
ए हो त नि। ओहो ल ल ल, अहिले चाहिँ एकचोटि अङ्गामाल गर्नु मन लाग्यो। ल ल ल
मितलाई अङ्गमाल गरेर हामी त सँगै जाने हो।
ए पख्नुहोस् त पख्नुहोस् त। ओ एउटा मान्छे हस्याङ फस्याङ गरेर दौडिँदै आएको त।
हेर्नुहोस् त, ऊ त्यो खेतमा एउटा के हो के हो थुप्रो झरेको छ, त्यसमा आगो बलिरहेको छ, जाऊँ त त्यहाँ।
हँ
के हो मिचो आगो झरे अरे त?
खोइ ओइ 420 के भयो तँलाई? ओइ 420 के भयो, के भयो तँलाई? 420 420।
होइन मिचुलाई के भयो फेरि 420 भन्दै जानुभयो, के छ र त्यहाँ खै?
उठ्ने भनेको लौरो मिचुलाई के भयो?
के देख्यो मिचुले पनि बाबा।
स्याबास गुइठे।
छिटो दिनुहोस् भनेको मोबाइल।
मलाई त बेसरी लाज पो लागिरहेछ त हो जुनेली।
मलाई त लाज होइन, डर पो लागिरहेछ त।
अनि खोइ त अरू डायलग।
केटा हो।
ए रक्सी खाने पाएपछि त बतासेले के कुरा तिमीलाई सुद्धा पिउडिन्छु मैले।
यहीँ हेर्नु पर्यो।
कुटिस मलाई, त्यो गुइठेलाई त कुट्न सकिनस्, जाउँ छिटो। त्यो बतासे नआउँदै बाटो छेक्नुपर्छ।
गाउँ नआउँदै
बतासे नआउँदै
बतासे गाउँ नआउँदै बाटो छेक्नुपर्छ।
ए बाटो बतासे नआउँदै, बतासे गाउँ नआउँदै बाटो छेक्नुपर्छ।
एक्सन। जाऊ न। खोइ त किन दाइ भन। सबै केही त्यस्तै। के कामको लागि?
के पर्यो गुइठे फेरि गुलेलीले? बाबा ल।
एक्सन।
ए गुइठे भाइ कस्तो बिर्सिनु भएको? म चितवन आइडलको आयोजक के त, म तपाईँको गाउँमा म पनि आएको थिएँ।
त्यत्रो स्वागत गर्नु भएन, यसो त भएन नि। रोल।
एक्सन।
ए गुइठे भाइ म पनि चितवन आइडल आयोजक, म एकचोटि सुन्नु है।
अति उत्तम। त्यो गदाले मेरो बहिनी चाहिँ भन्छस्, त्यो आउने बाटो यही हो। ए चुप लाएर बस भन्नु भने।
एक्सन।
ए जुनेली स्थिति।
एक्सन।
मेरो बहिनी लगेर उपयोग आउँछ भनिन्छस्?
मेरो स्वास्नी लिएर जानेलाई त म ठिक पार्छु।
ल रेडी, नबोल, रेडी, एक्सन।
मेरो बहिनी र ज्वाइँलाई तैँले हात हाल्ने ढुङ्गा, ए सरी ढुङ्गा।
एक्सन।
के भने बुझाइले बुझाइले पिट्नुपर्छ क्या हो?
को देश गुलीलाई भाग केटाहरू यहाँबाट।
भागौँ।
स्याबास गुइठे।